बस्छ एक्जाममा पनि केही पढ्दैन, लन्ठेमा यही हो अनि लन्ठे मामा यही हो।
लन्ठे मामा?
आमाहरूले त यस्तो दुःखले घर बनाउनु भएछ।
हो?
हो, तर पनि माटोको।
हो र?
हो, अनि इट्टाको।
अब कस्तो घर बनाउनु पर्छ?
अब त्यो हाम्रो जस्तै घर बनाउनु पर्छ अब।
पर्छ?
पर्छ। मामालाई के पढ्न आउँदैन, केटीहरूले हेरी सो होला। अनि यो मामा त आलु हुनुहुन्छ, लड्डु हुनुहुन्छ, केही पढ्न पनि आउँदैन, जापानिज भाषा पनि पढ्न आउँदैन, केही बुक पनि पढ्न आउँदैन, बुकको कुरा पनि पढ्न आउँदैन, नेपालीको पनि, अनि भाषा पनि आउँदैन, केही भाषा पनि। अनि मोबाइलमा त्यो जापानी बाला हेर्ने नि, त्यो कोनिचुवा बाला त्यो हेर्ने, मलाई त आउँछ।
तिमीलाई आउँछ?
आउँछ।
ए, अनि अरू के छ? अरू यो घर कसको अरे?
यो घर आमा बुवाको हो, तपाईँ कोठामा लिएर बस्नु, पैसा दिनु।
कसलाई?
बुझ्नु अब?
ए, म तिम्रो घरमा आएर बस्छु ल।
अनि मम्मी विदेश जानुहुन्छ, विदेश गएपछि खुसी पर्छ अनि थाहा पाउनुहुन्छ आलु कस्तो हुन्छ। मलाई त अहिले क ख ग घ आइहाल्छ, एबिसिडी आइहाल्छ, क ख ग घ लेख्न पनि आइहाल्छ, ज्ञसम्म अब एबिसिडी लेख्न आउँछ, अनि त्यो अब सिक्दै गएपछि आउँछ नि।
आउँछ?
तपाईँ आउँछ। अनि तपाईँ चाहिँ आलु के नपऱ्यो, जापानिज भाषा पनि नलेख्नु, केही पनि आउँदैन। का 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 भन्नु त लु, कति आउँदो रहेछ।
ए।
आका लागेको शब्दहरू।
ए, मलाई आउँदैन। त्यसो भए तिम्रो मामा आलु हो?
आलु अनि लड्डु।
लड्डु त मिठो हुन्छ। कति मिठो है सोहम, लड्डु मिठो हुन्छ? खान्छौ तिमी?
खान्छु।
खान्छौ?
लड्डु भनेको पनि आलु हो, बुझ्नुभयो? नेपालीमा आलु अनि इङ्ग्लिसमा पटाटो।
ए हो?
पटाटो पटाटो खाने मान्छे।
ए।
आलु आलु केही नआउने, केही नआउने, केही नआउने। कस्तो मामा जन्मेको रहेछ। अब बुवाले पनि कस्तो मामा जन्म भएको केटी भएपछि त अनि हामीलाई सानीले कति माया गर्नु हुँदो रहेछ।
को सानी?
सानी भने माइजू।
ए, सानी भने माइजू। तिम्रो माइजू छ? माया गर्छ तिमीलाई?
माइजू छैन।
छैन? कहाँ गयो त माइजू?
तपाईँले बिहे गर्नुहुन्न, माइजू भनेको सानी हो, तपाईँले त केही बुझ्नुहुन्न। अनु दिदीहरूले त माइजूलाई सानी हुन्छ।
अँ, अनु दिदीको माइजू छ?
माइजू त छ, मेरो मम्मी हो माइजू।
अड्काउँछु नि। मम्मी कसरी माइजू हुन्छ? मम्मी त सानो मम्मी हो।
सानो मम्मी होइन।
के होइन, सोध न मम्मी।
सानीमालाई सानी भनेको नि।
सानीमालाई भन्।
ए।
हामी सानीमा छ, हामी सानीमा भन्दै।
तेरो ठुलीमा छ त।
तिमी पवित्रा पौडेललाई के भन्छौ?
ठुलो मम्मी।
ए, अनि हेर, तिम्रो मामा अरू के के छ भनिदेऊ त।
के के छ? आलु छ, एबिसी के आउँदैन, मलाई क ख ग घ आउने भइसक्यो, कन्ठ भन्ने भइसक्यो, लेख्न पनि आउँछ।
यसलाई रुगा लाग्यो।
अरू केही छैन, यति हो? मामालाई अरू गाली गर्दैनौ?
गर्छु।
गर न त, सुन।
अनि मामा त लड्डु हुनुहुन्छ, अनि त्यही मोबाइल हेरेर बस्नुहुन्छ, अनि भाइ चाहिँ बिस्कुट खाँदै बस्छ। एक्जाममा पनि केही पढ्दैन, लन्ठे भाइ यही हो अनि लन्ठे मामा यही हो।
लन्ठे मामा?
भनेको आलु आलु दुईजना आलु।
अनि हेर, तिम्रो मामा विदेश जान्छ कि जाँदैन? तिम्रो मामा विदेश जान्छ कि जाँदैन?
जाँदैन।
किन?
जाँदैन। आमाहरूले त यस्तो दुःखले घर बनाउनु भएछ।
हो?
हो, तर पनि माटोको।
हो र?
हो, अनि इट्टाको।
अब कस्तो घर बनाउनु पर्छ?
अब त्यो हाम्रो जस्तै घर बनाउनु पर्छ।
पर्छ?
पर्छ।
अनि बनाएन भने के हुन्छ?
यो घर भत्किन्छ।
भत्किन्छ?
भत्किन्छ।
ए, अनि यो भत्केपछि मलाई बस्न देऊ ल तिम्रो घरमा?
नै, आफै कोठा खोजेर बस्नु।
कोठा खोजेर? ए, कोठा खोजेर बस्ने कि घर बनाएर बस्ने?
कोठा।
हो?
पैसा दिनुपर्छ।
कसलाई?
तपाईँ त रुन आँट्नु भएछ।
किन म रुन आँटेको?
आँसु झर्न आँट्नु भएछ।
किन आँसु चाहिँ मामाले झर्न आँटेको भन न त।
मैले केही नपार्नुहुन्छ अनि मोबाइल हेर्नुहुन्छ अनि तपाईँ आलु हुनुहुन्छ, पटाटो हुनुहुन्छ, लड्डु हुनुहुन्छ भनेर।
ए, त्यस्तो भनेर तिमी मामा रोको हो?
हो, आँसु झर्न आँट्नु भइसक्यो।
ए, अब के गर्ने होला त? अब के गर्ने होला भन न छिटो।
अब एउटा हाम्रो गुन्जिताले एउटा घर बनाइदिने।
हो, मलाई घर बनाइदेऊ ल तिमी विदेश गएपछि भोलि पर्सि।
मम्मी जान्छ, भाइ जान्छ, आबी जान्छ, अनि त्यसपछि हामी जापानिज भाषा बोल्न सिकिसक्यो मैले।
ए
जान्छ अब म त विदेश।
ए, अनिखेर जापानिज भाषा सिक्यौ?
सिकेँ, मोबाइलमा हेरेको।
ल ल, एकपल्ट एउटा जापानिज के रहेछ खोइ सुन्छु जापानिज भाषा।
एकचोटि भन त के रहेछ जापानिज भाषा?
अनि मैले नै सिकिसकेँ दादा।
ल ल ल ल मेरो नातिनी, ल जापानिज भाषा भन त एउटा।
हो र?
मैले त सिकेकै छैन। आलु मम्मीसँग सुत्छ, खुटीसँग सुत्छ, अनि ठुलो खाटले पो बुझ्नु त, अनि बाबासँग म सुत्छु।
ए,
अनि म धेरै ठुलो भएपछि म डक्टर, इन्जिनियर के के भन्थेँ, दाँतको डक्टर।
अनि म दादा बन्छु के के भन्छ।
अनि तिमी त गुरु बन्छौ, तिमी गुरु बन्छ, तिमी गुरु बन्छ।
होइन होइन होइन, चुप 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 चुप।
होइन होइन होइन,
ल, अब अरू मामालाई के भन्छौ?
मामाले म पैसा ल्याउँदिनँ, मामाको बुढी मात्रै छ खालि, त्यही बुढी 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 मात्रै छ कि दिदी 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 बुढी दिदी बुढी दिदी बुढी दिदी मात्रै छ।
हो?
हो।
मामाको अरू कोही छैन?
कोही छैन।
ए, त्यो भए तिमी पैसा जापान गएर पैसा कमाउने, मामालाई नदिने?
नदिनु, दिनु दिनु।
अब मैले कसरी
जापानिज भाषा के सिकेछौ भन त मेरो नातिनी, भन त।
कन्निचिवा सायोनारा कची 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 सायोनारा साथी इ।
त्यति हो?
त्यति हो।
त्यो भने के हो?
कम कम कम
त्यो जापानिज भाषा भने।
कम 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 कम।
यति हो?
यति हो। आमा बुझ्दै गएपछि भन्छु, अनि त्यसको मम्मी हुन्छ, अनि त्यसको मम्मी हुन्छ, अनि म पनि जापानी भाषा बोल्न सक्छु।
तिमी जापान जाने?
जाने।
मलाई लान्छौ कि लाँदैनौ तिमीसँग?
लदिया।
किन?
तर आलु हुन्छ नि, कहाँ लान्छ त?
ए, मामा आलु हो?
आलु।
तिम्रो माइजू खै त अनि?
छैन।
किन नभएको त?
तपाईँ गरेर।
किन नगरेको त मामाले बिहे?
म चाहिँ मेरो दुईटा।
ए, नत्र दुइटा माइजू हुन्थ्यो।
अनि मेरो नि दुईटा मान्छे तिनटा, अनि 1 लाख अनि म चाहिँ दादा भन्छु, अनि के के भन्छ डाक्टर के के भन्छ, अनि म नि डाक्टर के के।
ए ल ल, बाई।
बाई बाई साथीहरू।